हुँदा तपाईलाई देख्न सकिन्न। हो त तपाई अव्यय हो, तपाई अविनाशी तत्त्व हो। त न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। त मूढ दृशा भनेको मूर्ख दृष्टिले, अज्ञान रूपी दृष्टिले न लक्ष्यसे, तपाई कसैका अगाडि देखिनुहुन्न। त जो मूर्ख हो उसले देख्दैन ईश्वरलाई, जो ज्ञानी हो उसले आफ्नै अन्तस्करणमा ईश्वर भएको उसले अनुभव गर्छ। हे प्रभु, म त अरू के जान्दछु र तपाई संसारमा भक्ति योग विधानार्थम, तपाई भक्ति योगलाई विधान गर्नका लागि, त्यो व्यवस्था गर्नका लागि तपाई संसारमा अवतरित हुनुभएको हो। अजन्म भएर पनि तपाईले जन्म लिनुभएको हो। त तपाईले एक माया मनुजमीश्वरम, तपाईले मायालाई स्वीकार गरेर अथवा तपाई निर्गुण निराकार भएर पनि सगुण साकारका रूपमा तपाई प्रकट हुनुभएको हे प्रभु। कथम पश्येमहि श्रियः, सारा विद्वानहरूले ऋषि मुनि महात्माहरूले त तपाईलाई जान्न सक्दैनन् भने कथम पश्येमहि श्रियः, म जस्ती एउटी नारीले के जान्न सक्छु र प्रभु? म यति जान्दछु तपाईलाई, तपाई कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। म तपाईलाई यही जान्दछु प्रभु, तपाईको नाम कृष्ण हो, तपाई वसुदेवको पुत्र हो, तपाई देवकी नन्द बाबाको पनि तपाई पुत्र हो, देवकीलाई पनि आनन्द प्रदान गर्नेवाला तपाई वसुदेव देवकीका पुत्रका रूपमा तपाई अवतरित हुनुभएको हो। नन्द गोप कुमाराय, हे नन्द बाबाका पुत्र, हे कृष्ण, हे गोविन्द, तपाईलाई म बारम्बार नमस्कार गर्दछु। म यही जान्दछु, यहाँभन्दा म अरू अरू केही जान्न सक्दिनँ प्रभु, किनभने तपाईलाई त गोविन्द नामले चिनिन्छ। गोविन्दको अर्थ हो, गोको अर्थ हो ज्ञान, ज्ञानको मतलब वेद, वेदकै पर्यायवाची शब्द हो ज्ञान। गोको अर्थ हो इन्द्रिय, गोको अर्थ हो गाई र गोको अर्थ हो पृथ्वी। तपाई पृथ्वीको रक्षा गर्न, गाईको रक्षा गर्न, इन्द्रियहरूको रक्षा गर्न र तपाई पृथ्वीको रक्षा गर्न संसारमा अवतरित हुनुभएको प्रभु, तपाईलाई म यति जान्दछु र तपाईलाई म बारम्बार नमस्कार गर्दछु। मलाई जीवनमा अनेक प्रकारका संघर्षहरू मैले भोग्नु पर्यो, हरेक प्रकारका विपत्तिहरूलाई मैले त्यसलाई शमन गर्नु पर्यो। हरेक प्रकारका विपत्तिहरू मेरा जीवनमा आए। मेरो छोरो भीमलाई दुर्योधनले विष खुवाएर गंगा नदीमा लगेर फ्यालिदिए। लाक्षा भवनको भनेको लाक्षा भनेको लाहाले बनाइएको घरमा राखेर मेरा छोराहरूलाई आगो लगाएर मार्ने षड्यन्त्र गरे कौरवहरूले, त्यहाँ पनि तपाईले रक्षा गर्नुभयो प्रभु। असत सभा यानि कि जुवाको सभाबाट पनि मेरो परिवारलाई हजुरले रक्षा गर्नुभयो। कठोर वनवासको समयमा यहाँले नै साथ दिनुभयो प्रभु। त्यति मात्रै होइन, ब्रह्मास्त्रका द्वारा मेरो वंशमा उत्पन्न हुने बालक जो थियो, मेरी कुल वधू उत्तराका गर्भमा रहेका बालकको पनि भर्खरै हजुरले रक्षा गर्नुभयो प्रभु। त्यति मात्रै नभएर अनेक अनेक कौरवहरूले सताएका षड्यन्त्रबाट पनि मेरो परिवारलाई यहाँले रक्षा गर्नुभयो प्रभु। जाँदा जाँदै यदि तपाईले मलाई कुनै वरदान दिनुहुन्छ भने एउटा वरदान दिनुहोस्, त्यो वरदान हो मलाई विपत्ति विपत्ति दिनुहोस्। भगवान कृष्णले भन्न लाग्नुभयो, फुपू यत्रो विपत्तिकै तपाईले चर्चा गर्नुभयो, अब तपाईका छोरा त हस्तिनापुरका राजा बनिसके, बडा आनन्दपूर्वक रहनुहोस्, दरबारमा सुख भोग गर्नुहोस्, कुनै चिजको अभाव छैन, कुनै चिजको समस्या छैन हजुरलाई, तपाई किन फेरि विपत्ति माग्नुहुन्छ? त त्यसपछि भन्न लाग्नुभयो कुन्ती महारानीले, प्रभु जब जीवनमा यदि विपत्ति आयो भने याद आउँछ, यदि सुख भयो भने हजुरलाई हामी बिर्सिन्छौँ। जब हामीलाई विपत्ति आयो भने हजुरको नाम आउँछ, हामी हजुरलाई याद गर्छौँ, तर सम्पत्ति भयो भने हामी हजुरलाई बिर्सिन्छौँ। त्यसकारण यदि जीवनमा विपत्ति आयो भने मलाई हजुरको याद आइरहन्छ, मलाई यही वरदान दिनुहोस्।
र अन्तिममा कुन्ती महारानीले पुनः एक वचन भगवानसँग भन्नुभयो, हे भगवान, तपाई जाँदै हुनुहुन्छ आज द्वारकापुरी, जाँदा जाँदै एउटा अर्को मलाई वरदान दिनुहोस्। स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। प्रभु, मेरो जुन यो सम्बन्ध हो, मेरो मनको सम्बन्ध, एउटा सम्बन्ध मेरो माइतीसँग छ र मेरो एउटा सम्बन्ध मेरो घरसँग छ। आमाहरूको सम्बन्ध दुईतिर हुन्छ स्वाभाविक रूपमा, माइतीहरूलाई पनि बिर्सिन सक्नुहुन्न, घर त बिर्सिने कुरै भएन। र माइतीसँगको सम्बन्ध र घरसँगको जो सम्बन्ध हो, यो सम्बन्धको जो डोरी हो, मायाको डोरी, प्रेमको डोरी जो छ, आजै लगेर आफ्ना दुवै चरणमा लगेर त्यो डोरी बाँधिदिनुहोस्, ताकि यो शरीर छुट्ने बेलामा हजुरको याद आओस्, मेरो माइतीको पनि मलाई याद नआओस्, मेरो घरको पनि मलाई याद नआओस्, हजुरको याद गर्दै गर्दै संसारबाट म मुक्त हुन सकौँ, यही मलाई वरदान दिनुहोस्। गोविन्द भगवानको। यस प्रकारले कुन्ती महारानीले भगवानसँग प्रार्थना गर्नुभयो। त्यसपछि भगवान कृष्ण पुनः द्वारकापुरी प्रस्थान गर्न लाग्नु भएको थियो। त्यसै बेलामा पाण्डवहरूले हात जोडेर भन्न लागे, भगवान, महाभारतको युद्धमा यति धेरै व्यक्तिहरूले हामीले मार्यौं, हामीले आफन्तहरूलाई पनि मार्यौं, गुरुहरूको पनि वध गर्यौं, आफ्ना कुलका परिवारहरूको पनि हामीले सदस्यलाई पनि हामीले वध गर्यौं, मार्यौं। अब यसको अपराध हामीलाई कति लागेको होला? एउटा सामान्य कोही जीवको चाहिँ हामीले अन्जानमा वध गर्यौं भने, मार्यौं भने त अपराध लाग्छ भने जानी जानी यत्रा व्यक्तिको हामीले मार्दाखेरि हामीलाई कति ठुलो अपराध लाग्यो होला, कस्तो हामीले पाप भोग्नुपर्छ होला। यो पापबाट मुक्ति हुने उपाय के छ? यस अवस्थाबाट हामी कसरी उम्किन सक्छौँ, उपाय बताइदिनुहोस्। भगवान कृष्णले विचार गर्नुभयो, अब यिनीहरूलाई मैले नै अहिले सम्झाउन लागे भने सायद मेरो कुरो त्यति नमान्लान्, किनभने सन्निकर्षो हि मर्त्यानाम अनि अनादरण कारणम, नजिकमा बसेको व्यक्तिले भनेको त्यति कुरो मान्छेले खाँदैन, किनभने नजिकको तीर्थ हेला हामीले भन्ने गर्छौं। गंगाका किनारमा बसेका मान्छेहरू तातो पानी तताएर नुहाउँछन्, तर टाढाबाट गएका मान्छेहरू गंगामा डुबुल्की लगाउँछन्। अब कहिले यिनीहरूलाई मलाई सचिव बनाए, कहिले घोडाको सेवा गर्ने पनि मलाई गोठालो बनाए, कहिले दूत बनाए, कहिले त मलाई रथ हाँक्नका लागि ड्राइभर बनाए रथको। त्यसले गर्दाखेरि यिनीहरूलाई मैले उपदेश दिएँ भने त्यति कामयाबी नहोला, एक कुरा। अर्को कुरो, मेरो प्रतीक्षा गरेर यस बेला भीष्म पितामह सरशैयामा बसिरहनु भएको छ। महाभारतमा वर्णन छ, अष्टपञ्चाशतम रात्र्य शयानस्यद्य मे गतः सरेक्षु निशिताग्रेषु यथा वर्षशतम तथा। त्यसै बेला भीष्म पितामहले विचार गर्नुभयो। भीष्म पितामहमा त इच्छा मृत्युको वरदान थियो, शन्तनुले वरदान दिनुभएको थियो। आफ्ना पिताको सेवा गरेपछि शन्तनुले भन्नुभएको थियो, बाबु तिम्रो इच्छा मृत्यु होस्, तिमीले चाहेका बेला तिम्रो मृत्यु होस्। त्यसैले गर्दा इच्छा मृत्युको वरदान पाएका भीष्म पितामह 58 दिनसम्म सरशैयामा सुत्नु भएको थियो। विचार गर्नुहोला हजुरले, हजुरका गोडामा हातमा कतै एउटा काँडा लाग्यो भने कति आपद पर्छ, त्यो निकाल्नलाई कति समस्या हुँदो, कति हामी अप्ठ्यारा पर्छौँ, हामीले दुःखको महसुस हुन्छ। तर भीष्म पितामह 58 दिनसम्म सरशैयामा सुत्नु भएको थियो। त किन यसरी सरशैयामा सुत्नु पर्यो, यसको पनि कारण छ। त पूज्य गुरुदेव हामीलाई भागवत पढाउँदा भन्ने गर्नुहुन्थ्यो, यो कथा कतै ग्रन्थमा स्पष्ट होला, हामीले नपढेको नबुझेको हुन सक्छ। भीष्म पितामह पूर्व जन्ममा एक क्षेत्रीय राजकुमार नै थिए। जंगलमा आगो लाग्दै थियो र उनी हातमा एक धनुष बाण लिएर त्यो जंगलबाट उता बाटो बाहिर निस्किँदै थिए। त त्यही जंगलमा आगो लाग्दै गरेका ठाउँबाट एउटा सर्प भाग्दै भाग्दै त्यो बाटो कट्दै उँभो आफ्नो ज्यान बचाउन भागिरहेको थियो। भीष्म पितामह जो राजकुमार थिए पूर्व जन्ममा, उनले आफ्नै धनुषले उठाएर त्यो सर्पलाई आगातिर फ्यालिदिए। जाँदा जाँदै सर्पले भन्न लाग्यो, हे राजकुमार, अहिले त तिमीलाई के छ र, तिमी अर्को जन्ममा तिमीले मेरो शरीर जसरी काँडै काँडा जो रहन्छ, सर्पको शरीरमा काँडै काँडा रहन्छ हड्डी, त तिमी यस्तै गरी काँडै काँडाले भएको बाणै बाणको शैयामा सुतेर तिमीले शरीर त्याग गर्नुपर्नेछ, उसले श्राप दिएको थियो। त्यसै श्रापलाई वहन गर्नका लागि भीष्म पितामह यस प्रकारले सरशैयामा सुत्नु भएको थियो। बाणका तीखा तीखा धारिला धारिला तीखा बाणमाथि भीष्म पितामह सुतेको आज 58 दिन भएको थियो। र त्यस बेला कल्पना गर्नुभयो, भगवान कृष्ण आएर दर्शन दिनुभयो त अब त उत्तरायण पनि आइसक्यो। त्यसैले गर्दा अब यो माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथिको दिन थियो, महाभारतमा वर्णन छ। अब भगवान कृष्ण भीष्म पितामहलाई दर्शन गर्ने जाने विचार पनि थियो, किनभने भगवान त प्रत्येकको अन्तस्करणको कुरा जान्ने। भीष्म पितामहले आफूलाई मनैले आह्वान गरेको कुरा पनि भगवान कृष्णले महसुस गर्नुभयो, एक कारण। अर्को कुरा हो, पाण्डवहरूलाई पनि भीष्म पितामहका मुखारविन्दबाट अन्तिममा उपदेश दिलाउन पाइयो भने यो महान कार्य बन्नेछ भन्ने भगवान कृष्णले विचार गर्नुभयो। त्यसैले हाम्रा समाजमा भन्छौँ नि, कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको। भीष्म पितामह यस बेलामा 135 वर्ष हुनुभएको कुरा वर्णन छ, तर कतिपय महात्माहरू 245 वर्ष हुनुभएको कुरा वर्णन गर्नुहुन्छ। त त्यस कारणले गर्दा भक्तमालमा नाभाजीले 135 वर्ष भीष्म पितामह रहनु भएको कुरा वर्णन गर्नुभएको छ। त्यसले गर्दा भीष्म पितामह 135 वर्षको उमेरमा पनि त्यो सेनाको कमान्डिङ गर्नेवाला रथीका रूपमा हुनुहुन्थ्यो, महारथीका रूपमा रहनुहुन्थ्यो, सेनानायकका रूपमा रहनुहुन्थ्यो। र यस प्रकारले भीष्म पितामहले शरीर त्याग गर्ने विचार गरिसकेपछि भगवान कृष्ण अब भीष्म पितामहलाई भेट्नका लागि सरसैया भएका ठाउँमा जाने विचार गर्नुभयो र भन्नुभयो पाण्डवहरूलाई, पाण्डव हो, तिमीहरूलाई यदि यस्तो सन्देह छ भने अब तिमीहरू भीष्म पितामह भएका ठाउँमा हिँड, म पनि जान्छु। त भगवानले जाने विचार व्यक्त गरिसके पछाडि पर्वत, नारद, धौम्य, वेदव्यास, भरद्वाज, वशिष्ठ, इन्द्र, प्रमद, अन्य कई प्रकारका गौतम, अत्रि आदि कौशिक ऋषिहरू पनि भगवान कृष्णसँगै भीष्म पितामहका अगाडि पुगे। अब भीष्म पितामहका अगाडि पुगेपछि पाण्डवहरूले स्वाभाविक रूपमा भीष्म पितामहलाई नमन गरे र त्यसपछि भीष्म पितामहले भन्न लाग्नुभयो, पाण्डव हो, आज तिमीहरूलाई त मैले देखेँ तर द्वारिकाधीशलाई मैले देखिनँ, आज किन द्वारिकाधीश यहाँ मेरा सामने आउनु भएन? यस प्रकारले भगवान कृष्णको स्मरण गर्ने बित्तिकै भगवान कृष्ण अगाडि बढ्नुभयो, पितामह तपाईँका अगाडि म छु। भीष्म पितामहले भन्न लाग्नुभयो, भगवान आज तपाईँ मेरा अगाडि यसरी उपस्थित हुनुभयो, मेरो भाग्यको कुरा हो, मेरो सौभाग्यको कुरा हो, तर तपाईँ जबसम्म म प्राण त्याग गर्दिनँ तबसम्म तपाईँ यहीँ बसिरहनुपर्छ। भगवान कृष्णले विचार गर्नुभयो, हस्तिनापुरबाट द्वारकापुरी जानका लागि यो मेरो तेस्रो प्रयास हो। पाण्डवहरूले मलाई यहाँ ल्याउने एउटा कारण बनाए, म आउन यहाँ बाध्य भएँ। अब फेरि कहिले प्राण त्याग गर्ने होला निनले, किन इच्छा मृत्युको वरदान हो। अब जुन बेला त्याग गर्न मन लाग्यो तब त्याग गर्ने हुन्, तबसम्म म कतिन्जेल यहाँ बस्ने। अब त्यसपछि भगवान कृष्णलाई भीष्म पितामहले नमन गर्दै प्रार्थना गर्दै हात जोडेर भन्न जो विचार गर्नुभएको थियो, त भीष्म पितामहजीले त्यस बेलामा भगवान कृष्णको स्तुति प्रारम्भ गर्नुभयो। त यो स्तुति प्रारम्भ पनि यसरी गर्नुभयो जो बडा अनौठो अलौकिक किसिमको स्तुति प्रारम्भ गर्नुभयो। त हामीलाई थाहा छ, सामान्यतया कुनै काम सुरु गर्नुपर्छ भने अथबाट सुरु गरिन्छ। अथको अर्थ हुन्छ माङ्गलिक शब्द। किन अथलाई माङ्गलिक शब्द भनियो भने त ब्रह्माजीले सृष्टि गर्ने बेलामा दुईवटा ध्वनिहरू प्रकट भए, त अथ र ओम।
कृष्ण राधा
अथ र ओम यी दुई ध्वनिहरू, दुई शब्दहरू ब्रह्माजीका मुखारविन्दबाट त्यो घाँटीलाई भेदन गरेर बाहिर निस्के। त्यसकारणले गर्दा यसलाई माङ्गलिक शब्दका रूपमा मानिन्छ। त माङ्गलिक शब्द अथ हो भने कुनै पनि कार्यको समाप्तिमा अन्तिममा इति शब्द प्रयोग गरिन्छ, अब समाप्त भयो।
त भीष्म पितामहले यहाँ इति शब्दबाट आफ्नो स्तुति प्रारम्भ गर्नुभयो। त किन इतिबाट सुरु गर्नुभयो? यसको पनि कारण छ। किनभने महापुरुषहरूले कुनै काम गर्छन् भने नीति नियम विरुद्ध काम गर्दैनन् र त्यसमा कुनै एउटा तर्क या कुनै त्यसमा एउटा पोसिबिलिटी, एउटा सम्भावना कुनै त्यहाँ रहन्छ। त किन इतिबाट सुरु गर्नुभयो भने अब भीष्म पितामहले अब कुनै कुरा बोल्नु छैन, अब म शरीर त्याग गर्छु, मेरो यो अन्तिम मेरो स्तुति हो। त्यसकारणले गर्दा अन्तिम स्तुतिका रूपमा इति शब्दबाट यो स्तुति प्रारम्भ गर्नुभयो। र इति त भयो, अब आफूले बोल्ने जुन शब्द हो, आफूले व्यक्त गर्नुपर्ने जुन भाव हो, त्यो भाव पनि छन्दबद्ध रूपमा प्रकट गर्नुभयो। छन्द एउटा व्याकरण हाम्रो साहित्यमा, वेदमा छन्दको बारेमा वर्णन छ। पूर्वीय दर्शनमा, पूर्वीय साहित्यमा, पूर्वीय वैदिक वाङ्मयमा कुनै न कुनै प्रकारका छन्दको बारेमा वर्णन गरिन्छ। त भीष्म पितामहले पनि अब यस्तो छन्दको प्रयोग गर्नुभयो जो छन्दको नाम हो पुष्पिताग्रा छन्द। स्तुति गर्दा, प्रार्थना गर्दा त हातमा फूल चाहिन्छ। सामान्यतया हामी देवी देवताको मन्दिरमा जाँदा, हामी या कुनै मन्दिरमा पूजा गर्दा या घरमै पूजा गर्दा पनि हामी हातमा फूल राखेर स्तुति गर्ने गर्छौँ। भीष्म पितामहलाई कसले त्यहाँ फूल ल्याएर दिने? यसै पनि शरीर त्याग गर्ने बेला भएको र भीष्म पितामहले त्यस बेलामा आफूले व्यक्त गर्ने भाव, आफूले व्यक्त गर्ने जुन अभिप्राय हो, जुन स्तुति हो, त्यसमा छन्द प्रयोग गर्नुभयो पुष्पिताग्रा छन्द। यानि कि छन्द नै पुष्पका रूपमा भीष्म पितामहले स्वीकार गर्नुभयो। र त्यसपछि भगवान कृष्णको स्तुति गर्दै इति शब्दबाट प्रारम्भ गर्नुभयो। भन्न लाग्नुभयो, इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित विहर्तुम प्रकृतिमुपीयुषि यद भव प्रवाह। हे भगवान, यो मति मेरो जो बुद्धि हो, यो आज म तपाईलाई समर्पण गर्दैछु। अर्थात् भीष्म पितामहले भन्न लाग्नुभयो, हे भगवान, मैले आजसम्म एउटी जो मति रूपी जो मेरी कन्या हो, बुद्धि जो हो, यो मैले कसैलाई पनि मैले संसारमा आजसम्म कसैलाई मैले यो मति दिइनँ। मति भनेको बुद्धि, यो मैले बुद्धि मैले न कुनै पदार्थ, न कुनै व्यावहारिक रूपमा, न आफन्त, न नाते रिश्तेदार, न कुनै धन सम्पत्ति, न कुनै प्रकारको भौतिक सुखका लागि मैले यो बुद्धि प्रयोग गरिनँ। निष्कलङ्क जो मेरो यो बुद्धि हो, यो बुद्धि आज म तपाईलाई समर्पण गर्दैछु। प्रभु, यसलाई तपाई स्वीकार गरिदिनुहोस्। भगवान कृष्णलाई त्यसपछि भीष्म पितामहले महाभारतमा युद्ध गर्दाखेरिका अलग अलग परिवेशका, अलग अलग अवस्थाका जो त्यही बेलाका जुन प्रभावहरू थिए, जुन अवस्थाहरू थिए, त्यो एक एक गरेर भगवान कृष्णलाई स्मरण गराउनु भयो। भगवान कृष्णले महारास गर्दाको अवस्थालाई पनि भीष्म पितामहले स्मरण गर्नुभयो र यस प्रकारले भगवान कृष्णको स्तुति गर्दै गर्दै भीष्म पितामहले स्वन्तः श्वास उपारमत, अन्तिम सास लिनुभयो, यानि कि प्राण त्याग गर्नुभयो। प्राण त्याग गर्ने बित्तिकै भगवान कृष्णका चरणमा भीष्म पितामहको प्राण गएर समर्पित भयो। त्यस बेलामा आकाशबाट पुष्पवृष्टि भयो। देवताहरूले आकाशमा बाजा बजाएर भीष्म पितामहको अन्तिम अवस्थाको उनीहरूले स्वागत गरे, अन्तिम श्रद्धाञ्जली यानि कि अन्तिम विदाई देवताहरूले पनि यस प्रकारले गरे। गोविन्द भगवान।